सरकार र गृहमन्त्रालय निकम्मा बन्दा तीनकुनेमा अकल्पनीय क्षति। आफ्नै घरमा मार्सी भात खुवाएर ओली प्रचण्डलाई सत्तासीन गराएका दुर्गा प्रसाईले पूर्व राजा शाहलाई जनकमान्डर बनेर डुबाएकै हुन् त? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। गएको फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा नागरिकका नाममा पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश जारी गरेपछि पछिल्लो एक महिना राजावादी मुभमेन्टले देश र विदेशमा राम्रो चर्चा मात्रै पाएन। पोखरा सहित पश्चिम नेपालको एक महिने भ्रमण सकेर काठमाडौँ फर्किँदा पूर्व राजा शाहको स्वागतमा जुन भिड उर्लियो त्यसले राजावादी समूह उत्साहित बन्दा गणतन्त्रवादी निकै सशङ्कित मात्रै देखिएनन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र समेतका चार दल सहभागी समाजवादी मोर्चाले चैत्र 15 गते राजावादीको सक्रियतालाई जवाब दिन शक्ति प्रदर्शनको तयारी गरेपछि विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले चैत्र 15मै गणतन्त्रवादीलाई देखाउन भन्दै त्यही दिन शक्ति प्रदर्शन गर्ने घोषणा गरेपछि त्यसलाई सबै राज संस्था तथा हिन्दू राष्ट्र पक्षधर शक्तिले पनि ऐक्यबद्धता जनाउने घोषणा गरेको शुक्रबारको प्रदर्शन हिंसात्मक बनेपछि सिंगो देश यति बेला स्तब्ध छ। अझ सोही शक्ति प्रदर्शनको भिडियो कैद गर्न पुगेका एकजना सञ्चारकर्मी सहित आन्दोलनका क्रममा दुईजनाले ज्यान गुमाउनुका साथै प्रहरी र आन्दोलनकारी गरी 2 दर्जन बढी घाइतेको उपचार चलिरहेकै छ। शुक्रबारको राजावादीको शक्ति प्रदर्शन अराजक र हिंसात्मक बन्नुमा नेपाल सरकार र गृह मन्त्रालयको निकम्मापन पनि उत्तिकै जिम्मेवार छ। व्यवस्था नै परिवर्तन गर्छु भनेर एकजना विवादित पृष्ठभूमिको व्यापारीको अगुवाई हुने शक्ति प्रदर्शनलाई गृह प्रशासनले गम्भीरतापूर्वक नलिएको मात्रै होइन, दबङ शैलीमा आफै गाडी चलाएर प्रहरीको सुरक्षा घेरा तोड्न समेत प्रहरीले नियन्त्रणमा लिन नसक्नु वा नियन्त्रणमा लिन निर्देशन नदिनु सरकार र गृह मन्त्रालयकै निकम्मापन बाहेक केही हुनै पनि सक्दैन। अझ तीनकुनेको राजावादी प्रदर्शनमा अत्याधिक बल प्रयोगपछि आक्रोशित बनेको भिडले पुर्याउन सक्ने थप क्षतिप्रति सरकार संवेदनशील देखिएन। अझ तीनकुनेको आन्दोलनरत क्षेत्रको निजी घरको छतमा बसेर आन्दोलनकारीमाथि बल प्रयोग गरेको भन्दै आन्दोलनकारीले सोही घरमा आगो लगाउँदा समाचार सङ्कलनमा खटिएका एक जुझारु युवा पत्रकारले आफ्नो ज्यानकै आहुति दिनु पर्यो। केही हजारको सङ्ख्यामा भेला भएका राजावादी प्रदर्शनकारीलाई नियन्त्रणमा लिनका लागि प्रहरी प्रशासन पूर्ण रूपमा असफल भएपछि केही घण्टाको अन्तरालमा कर्फ्यू आदेशसहित सेना परिचालन गर्नुपर्ने अवस्था सृजना हुन पुग्यो, जसले काठमाडौँका आम नागरिककै दैनिकी मात्रै बिथोलिएन, अनावश्यक त्रासको समेत वातावरण सृजना हुन पुग्यो र यसको मुख्य जिम्मेवार देखिए विवादित छविका मेडिकल व्यवसायी दुर्गा प्रसाई। कुनै बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै घरमा मार्सी चामलको भात खुवाएर लाइमलाइटमा आएका प्रसाई समेतकै अग्रसरतामा ओली प्रचण्ड वाम गठबन्धन हुँदै एउटै पार्टीका अध्यक्ष बनेर ओलीलाई सर्वशक्तिमान प्रधानमन्त्री बनाउन भूमिका मात्रै खेलेका थिएनन्। ओली र प्रचण्डको किचन क्याबिनेटकै सदस्य सरहको भूमिका निर्माण गर्न सफल बनेका उनै प्रसाई यति बेला पूर्व राजालाई राजगद्दीमा फर्काउने अभियानका जनकमान्डर बनेर उनै ओली र प्रचण्डलाई मात्रै होइन आम नागरिकमा पनि आतंकको अवस्था सृजना गर्ने तहमा पुगेका छन्। मूलधारका दलहरूको रोजाइमै नरहेको आर्थिक क्षेत्र खास गरी लघुवित्त पीडितका माग सम्बोधन गर्न भन्दै बैंक वित्तीय क्षेत्रमा आर्थिक अराजकता मचाएका प्रसाईलाई न त सरकारले उति बेलै नियन्त्रणमा लिन सक्यो न त यो क्षेत्रका समस्या समाधानमा कुनै पहल कमी नै लियो। प्रत्येक नागरिकको दैनिकीसँग जोडिएका बैंक, लघुवित्त र सहकारी क्षेत्रका समस्या समाधान गर्न सरकार गम्भीर नबनेपछिको अवस्थामा 20 लाखसम्मको ऋण मिनाहा गराउने प्रचार गर्दै सोसल मिडियाको उच्चतम प्रयोग गर्दै नेपालका राजनैतिक दल, सरकार र नेताहरूको चर्को आलोचना गरेर शक्ति आर्जन गरेका उनै प्रसाईको क्षमता र उदण्डतालाई नजरअन्दाज मात्रै होइन, आन्दोलनमा बल प्रयोग गर्न राज्य प्रशासन उद्धृत हुँदा तीनकुने क्षेत्रमा दुखद घटना घट्न पुग्यो। आफ्नो स्वार्थ र महत्वाकांक्षाकै लागि सही प्रसाईले उठाएका आर्थिक क्षेत्रका समस्या समाधान गर्न सरकार गम्भीर बनिदिएको भए न त दुर्गा प्रसाईले अहिलेको हैसियत कायम गर्न सक्थे न त शुक्रबारको अप्रिय अवस्था नै सृजना हुन्थ्यो। अझ शुक्रबारको प्रदर्शनलाई निर्मल निवासबाटै नियन्त्रणमा राखेर उत्तेजित र हिंस्रक बनाएको भन्दै सरकार पूर्व राजा ज्ञानेन्द्र शाहमाथि नै थप लगाम लगाउन अग्रसर हुँदा त्यसको असर कस्तो देखिने हो त्यो अब आगामी दिनमा प्रश्न नै होला। तर शुक्रबारको घटनाक्रमले पूर्व राजा शाह र राजावादी समूहलाई पनि निकै ठूलो क्षति पुर्याउने पक्का पक्की छ। यसअघि आफ्नै घरमा मार्सी चामल खुवाएर ओली प्रचण्डलाई सत्तासीन गराएका उनै प्रसाईले शुक्रबारको शक्ति प्रदर्शनमा जनकमान्डर बनेर पूर्व राजा शाहको गद्दी फिर्ता हुने आकांक्षामा धक्का दिएको विश्लेषण हुन थालेको छ। अझ बिहिबार मात्रै निर्मल निवासमा दर्शन भेट दिएर शुक्रबारको शक्ति प्रदर्शनको जनकमान्डर बनाए पनि प्रसाईकै अराजक गतिविधिका कारण राजावादी आन्दोलनले धक्का खान पुगेको टिप्पणी गर्न थालेका छन् भने यही प्रकरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, अधिवक्ता स्वागत नेपाल सहितका 100 बढी राजावादीको राजनीतिक जीवन पनि दाउमा लागेको छ। यसअघि गणतन्त्रको पक्षमा रहँदा प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डलाई मार्सी भात खुवाएरै सत्तासीन गराएका दुर्गा प्रसाईले तीनकुनेको शक्ति प्रदर्शनमा ल्याएर पूर्व राजा शाहलाई भने डुबाएकै हुन् त? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।